धन्यवाद, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ ज्येष्ठ नागरिक समाज हेम्जा मुरली तिमिल्सिनाको यो टिमलाई। वास्तविक पुरानो गीत भनेको यही नै हो। यही मौलिक कला संस्कृतिको जगेर्ना गर्ने हाम्रो उद्देश्य पनि हो। आमाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी अब यस पछाडि माछापुच्छ्रे सेवा समाजको पालो रहेको पनि जानकारी गराउन चाहन्छौँ। यहाँहरू एकै
देवीस्थान सेवा समाजद्वारा आयोजित चौथो हेम्जा हिले महोत्सव कार्यक्रमका सभाध्यक्ष एवं आयोजक समितिका अध्यक्ष पण्डित हरि पौडेलज्यू, आज यस कार्यक्रममा नेपाल सरकारका सङ्घीय सांसद माननीय नरेन्द्र शाहीज्यूको पनि यहाँ उपस्थिति हामीले पायौँ। केही समय अगाडि उहाँ जानुभयो यहाँबाट। पोखरा महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पोखरा वडा नम्बर 25 स्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण लागिरहनु भएको छ। हामीले देखिरहेका छौँ, उहाँहरू अनवरत रूपमा खटिरहनु भएको छ। प्रचार प्रसारको सन्दर्भमा होस्, यहाँको तयारीको सन्दर्भमा होस्, आर्थिक जुटाउनको लागि होस्, उहाँ यति धेरै अहोरात्र खटेर लाग्नु भएको छ। देवस्थान सेवा समाज आज हामी यो कार्यक्रम हेर्दै गर्दा अब यो कार्यक्रम हरेक वर्ष यो कार्यक्रमलाई निरन्तरता दिनको लागि अब हामीले कुनै पनि कसर बाँकी राख्न हुँदैन भन्नको लागि महानगरपालिकाले विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ। यसभन्दा अघिल्लो वर्ष मात्र यही कार्यक्रमबाट सबै तरकारी जन्य वस्तुहरूको न्यूनतम समर्थन मूल्य पनि तोकिएको थियो। यही समारोहबाट यो हाम्रो लागि पोखराको लागि एउटा ऐतिहासिक कार्यक्रम बनेको छ। आज अब किसानहरूले उब्जाएको उब्जनी माटोमा खेर जान दिने छैन भनेर महानगरपालिका यहाँलाई जानकारी नै छ। अब यो राष्ट्रिय हेम्जा हिले महोत्सवमा जति पनि साथीहरू सरिक हुनुभएको छ, दाजुभाइहरू दिदीबहिनीहरू सरिक हुनुभएको छ, तपाईँहरू सबैलाई म वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बिहानदेखि अहिलेसम्म अनवरत रूपमा तपाईँहरूको सहभागिता रहिरहेको छ। यो सहभागिता अभूतपूर्व छ। मैले बिहानदेखि यहाँ अहिलेसम्म बसिरहँदाखेरि यहाँ जति धेरै बसे त्यति धेरै अझ सहभागीहरूको सङ्ख्या बढिरहेको मैले अनुभूति गरेँ। तपाईँहरू सबैको साथ सहयोगले यो कार्यक्रम सफल भएको हो। आगामी वर्षहरूमा पनि यो कार्यक्रमलाई अझ अवश्य पनि यो कार्यक्रम सफलताको लागि लाग्नुहुनेछ भन्ने मैले विश्वास पनि व्यक्त गरेको छु। र यो कार्यक्रम हेम्जाको मात्रै हुने छैन, सम्पूर्ण पोखरा महानगरपालिकाकै एउटा महत्त्वपूर्ण कार्यक्रम बन्नेछ भन्ने मैले विश्वास लिएको छु। र यस प्रकारको कार्यक्रमले हेम्जाको र पोखरा महानगरपालिकाको आन्तरिक एउटा पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण टेवा पुर्याउनेछ भन्ने मैले विश्वास गरेको छु।
ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सबैले गडगड ताली लगाइदिनु होला। यस्तो कुशल अभिभावक, यस्तो विकास प्रेमी नेता पाउनु हामी हेम्जावासीको भाग्यको कुरा हो। सधैँ जनताको सेवामा दत्त चित्त भएर लागिरहनु भएको छ। अझै लाग्ने प्रेरणा सरलाई मिलिरहोस्, सधैँ यो माया ममता पाइरहँ। सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
वर्ग नमस्कार प्रायोजक हिँडेर महोत्सव सञ्चालन गर्ने धन्यवाद आयोजक। धन्यवाद आयोजक। हिँडेर महोत्सव सञ्चालन गर्ने धन्यवाद आयोजक। हिमाल पहाड तराई।
कृषकबाट सम्मानित हुँदै हुनुहुन्छ र यो सम्मानले भोलिका दिनमा यहाँको थप ऊर्जा थपिनेछ भन्ने हुँदै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अत्यन्तै मिठो प्रस्तुतिको निम्ति यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। शब्द यता दिनु होला म्याडम, त्यता दिनुहोस् है। जसरी आकाश बर्सिन्छ यो मन त्यसरी धर्कियो, यो मिठो गीतको निम्ति यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब हामी रस्साकसी, त्यसै गरी 25 हेम्जाको टिमलाई म पुरस्कार ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रस्साकसी प्रतियोगितामा यो महिला रस्साकसीको हो, यो अन्नपूर्ण आमा समूहलाई पुरस्कार ग्रहणको प्रथम स्थान हासिल गर्नुहुने विश्वकर्मा आमा समूहलाई म पुरस्कार ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने गन्धर्व सारङ्गी।